दलित मार्न पाइँदैन। सिडिओ एसपीलाई कारबाही गर। सिडिओ एसपीलाई कारबाही गर।
सिन्धुलीको सुनकोशी गाउँपालिका वडा नम्बर 3-3मा के भन्ने त्यसलाई हत्या भन्ने कि प्रहरी प्रशासनभित्रै त्यस्तो दृश्य भयो या भनौँ त्यो हविगत भयो, त्यसलाई कसरी हेर्नुभएको छ, त्यसलाई कसरी सृजना गर्नुहुन्छ?
म कानुनको विद्यार्थी भएकोले म आफै पनि यसमा यो देशले र यो संविधानले छुट्याएको त्यो समुदायभित्र पर्छु है। सबैभन्दा पहिले त म यो नेपालको नागरिक हो। त्यो समुदायको अहिले जुन घटनाबाट श्रीकृष्ण विकको मृत्यु भएको छ ती व्यक्ति पनि यो देशको नागरिक हुन्। मैले बुझेअनुसार म साड्डोबाट प्रहरी वृत्तमा गएको थिएँ। त्यहाँ चाहिँ महिला कार्यालय प्रमुख हुनुहुँदो रहेछ। उहाँसँग कुरा भयो, उहाँले मलाई गरेको व्यवहार देख्दाखेरि भोलिको भविष्य कसैले देखेको हुँदैन। म यो देशको नागरिक हो। यो देशको नागरिक भएपछि म भोलि तल्लो लेभलमा माथिल्लो लेभलमा पुग्न सक्ने हैसियत राख्ने मान्छे हो। उहाँ पनि हो, म पनि हो। तर उहाँले गरेको व्यवहार चाहिँ मलाई चित्त बुझेन। म गएको थिएँ, म जाँदाखेरि मैले सोधेको कुरा यति हो, त्यहाँबाट जाहेरी दर्ता भएको बुझ्नु भएन 3 गते, त्यो कुरा थाहा पाएर म त्यहाँ गएको हो नि त, म त्यतिकै त गएको होइन। त्यहाँ जाँदाखेरि उहाँले गरेको व्यवहार चाहिँ मलाई एकदमै चित्त नबुझेको क्या। तपाईँ जिल्ला प्रहरी कार्यालय जानुहोस्, अदालत जानुहोस्, अदालतको आदेश लिएर आउनुहोस्, अनि त्यसपछि चाहिँ म तपाईँलाई जवाफ दिन्छु अनि तपाईँले मागेका कुराहरू दिन्छु भन्नुभयो। यो कुरा गरिरहँदा एकदमै शङ्का गर्नुपर्ने ठाउँ देखियो क्या होइन। एउटा नेपाली नागरिक यो घटना घट्यो, के गरी घट्यो, तपाईँ यो कार्यालयको प्रमुख होइन, तपाईँबाट केही जानकारी पाउँछु कि भनेर नरम रूपमा जान्छ भने होइन, एउटा कानुनको विद्यार्थी जान्छ भने होइन, सर्वसाधारणलाई उहाँहरूले कसो गर्नुहुन्छ?
सूचनाको हकको आधारमा पनि दिनुपर्ने हो।
आधारमा पनि मलाई त दिनुपर्ने हो नि त। मलाई त त्यस्तो खालको व्यवहार गरिन्छ भने होइन, अब मभन्दा बुझ्नै नसक्ने मान्छेहरूलाई उहाँहरूले कस्तो रूपमा राख्नु भएको छ भन्ने कुरा हो क्या। यहाँनिर एकदमै शङ्का छ। त्यो भएको हुनाले उहाँ 3 गते 8 बजे जाहेरी दर्ता भयो, त्यहाँबाट सिन्धुलीबाट, अब म यो प्रश्न पार्छु है, सिन्धुलीबाट असै साहब कि सही साहब आउनुभयो, त्यहाँबाट यहाँ दुईजना प्रहरीका जवान पठाइयो, गाडीमा हालेर लगेर खुर्कोटमा बुझाएर उहाँहरू आउनुभयो भन्नुभयो। त्यसो भने ठिक छ। जाहेरी के को आधारमा पऱ्यो भन्दाखेरि उहाँले त्यहाँबाट अन्तर्जातीय विवाह, उहाँ विश्वकर्मा थरको व्यक्ति र अन्य कुनै थरको
महिला।
छोरी मान्छेसँग विवाह गरेर उहाँले भगाउनु भयो। यहाँबाट चाहिँ उहाँहरूको आफन्त आएर सल्लाहले दुवैजना आउनुभएको थियो, हामीले पौडेर लिएका पनि होइनौँ। अनि दुवैजना दुवै पक्ष आएपछि अनि उहाँहरूले जाहेरी त्यतिखेरै दिनुभयो, त्यतिखेरै लियौँ रे हामीले क्या, भोलि आउनु भन्न पनि सकिन्थ्यो होइन। अनि त्यतिखेरै लियौँ रे, त्यतिखेरै पक्रेर अनुसन्धान गऱ्यौँ अनि उहाँ पठाइदियौँ। अनि उहाँ पठाइदिएपछि 3 दिन पछाडि मान्छे मर्छ फेरि। मान्छे कस्तो अवस्थामा मर्छ भन्दाखेरि तपाईँको बाथरुमको झ्यालमा झुन्डिएर, हिरासतको बाथरुमहरूमा झ्याल हुँदैन, सानो त्यो प्वाल उसमा राखिएको हुन्छ, त्यसमा रड सर्ट केही पनि राखिएको हुँदैन। प्रत्येक नेपालको है, यो 77 जिल्लाको हो फेरि, यो मैले एउटा भनिनँ, हामीले अध्ययन अनुसन्धान गरेका छौँ। हामीले त्यस्तै खालको संस्थाहरूमा काम गर्दा पनि हामीले यो कुराको अध्ययन राखेका थियौँ। अनि उहाँले त्यो शङ्कास्पद कुरा गर्नुभयो। अनि अन्य कुरा चाहिँ सिन्धुलीमै बुझ्नुहोला भनेर उहाँ पन्सिनुभयो। ठिक छ, मैले धेरै कुरा अब उहाँ एक महिला पनि हुनुहुँदो रहेछ, धेरै कुरा पनि गर्न चाहिनँ, निस्केँ। र यो कुराले मलाई यति पिरलेको छ होइन, यति पिरलेको छ, यति दुःख लागेको छ। यो नेपाल सरकारले यो कुरालाई अब अहिले त त्यहाँका माननीयज्यूहरू पनि जानुभएको, त्यहाँ धरनामा हुनुहुन्थ्यो। अहिले चाहिँ एउटा समिति बनाएर चाहिँ यो समिति गठन गर्नुपर्ने जरुरी छैन। एउटा सर्लक्क ज्यान मुद्दाको ज्यान मार्ने उद्योगको के अरे जाहेरी दिने, त्यहाँका मान्छेलाई, त्यहाँका अब कार्यालय प्रमुखलाई सर्लक्कै पक्रेर अनुसन्धान गर्ने, त्यसरी गर्दा हुन्थ्यो। यो विपरीत भइरहेछ।
सिडिओको राजीनामा पनि माग भइरहेको छ।
राजीनामा गरेर कहाँ हुन्छ? उहाँ त कारबाहीमा अरे अनुसन्धानको क्रममा कारबाहीमा अनुसन्धानलाई सघाउनुपर्छ। उहाँले राजीनामा दिएर उन्मुक्ति पाउने होइन क्या। राजीनामा दिनु ठुलो कुरै भएन नि, राजीनामा त उहाँले दिनुहुन्छ, राजीनामा ठुलो कुरा होइन क्या। उहाँ त कानुनलाई सहयोग गर्ने हो होइन। अब कानुनलाई सहयोग गरेर उहाँ दोषी ठहरिनु भयो भने कारवाही गर्छ कानुनले, हामीले गर्ने होइन है, फेरि कारवाही गर्छ कानुनले। सफाइ पाएर आउनुभयो भने त राम्रो भयो नि त। त्यो कुरा चाहिँ उहाँले बुझ्नुपर्छ क्या। उहाँ सिडिओ साहब होस्, उहाँ चाहिँ त्यहाँ एसपी साहब होस् होइन, उहाँहरूले बुझ्नुपर्छ। उहाँहरूको कुरा गराई उहाँहरूको मान्छेसँग गर्ने बिहेभ चाहिँ अलिकति मलाई चित्तबुझ्दो छैन सिन्धुलीको पनि। र जहाँ जति जसरी माननीयज्यूहरू गएर त्यहाँ धरनामा बस्नु भएको थियो, ती कुराहरूको पनि के कति कुराको अभिव्यक्तिहरूमा म असहमति छु। यो कुरा चाहिँ केमा असहमति छु भने दलित मार्न पाइँदैन भन्नुभएको छ होइन। सरकारका अहिले सरकारमा भएको सरकार जुन सरकार चलाइरहेछ नेपाल सरकार होइन, चलाइरहेको सरकारको माननीयज्यूहरूले दलित मार्न पाइँदैन भनेको छ। यो गलत हो, मान्छे मार्न पाइँदैन भन्ने हो। सबभन्दा पहिले त दलित हुनुभन्दा अगाडि, दलित कुनै दलले बनाइदिनुभन्दा अगाडि, यो संविधानले दलित बनाइदिनुभन्दा अगाडि ऊ नेपाली नागरिक हो, ऊ मानव हो। यो कुरामा म मान्दिनँ। मानव हो उहाँ, उहाँलाई मानव हो। कुनै पनि मान्छे मार्न पाइँदैन, कुनै पनि कस्टडीमा, कुनै पनि हिरासतभित्र मान्छे मार्न पाइँदैन। त्यो कसैले होस्, न प्रहरीले न सर्वसाधारण व्यक्तिले मान्छे मार्न पाइँदैन भन्नुपर्छ। एउटामा त्यसमा मेरो आपत्ति हो। अर्को कुरामा उहाँहरूले गरेको कुरा ठिक छ, सबै कुरा ठिक छ उहाँहरूले गर्नुभयो। अब उहाँहरूलाई छलछाम गर्नलाई तपाईँको चाहिँ एउटा समिति गठन गरिएको छ। अब त्यो समितिले के गर्छ त्यतातिर नजाउँ। इतिहासमा मैले हेर्दा र मैले अध्ययन गर्दा र मैले अभ्यास गर्दा मैले भोगिसकेको छु, त्यसले निष्कर्ष दिँदैन। र अर्को कुरा पनि म के खबरदारी गर्न चाहन्छु भने यस्ता मुद्दाहरूमा कुनै पनि दलले यस्ता मुद्दाको आगोमा रोटी सेक्ने र पापड बेल्ने काम नगरोस्। यो पापड बेल्ने काम हो। त्यहाँ गएर दुई शब्द बोलेका भरमा, 2 घन्टा बसेका भरमा होइन, आफ्नो दललाई अगाडि बढाउने अनि भोट बैङ्क बनाउने प्रवृत्ति नहोस्। यो चाहिँ पुरानै दलहरूको प्रवृत्ति हो। नयाँले पनि नगरून्, हामी पनि गर्दैनौँ। हामीले अहिलेसम्म एउटा विज्ञप्ति पनि निकालेका छैनौँ। यो कुरा म तपाईँहरू प्रश्न पार्न चाहन्छु। त्यो भएको हुनाले हामी सोची बुझी मात्रै काम गर्छौँ। त्यो भएको हुनाले उहाँहरूले पनि सोचेर बुझेर एउटा सम्माननीय पदमा बसेको मान्छे होइन ले कुन शब्द कहाँनिर बोल्नुपर्छ भन्ने कुरामा प्रश्न हुन जरुरी छ, जरुरी नै छ क्या यो होइन। दलित मात्रै मार्न पाइँदैन होइन क्या, मान्छे मार्न पाइँदैन नि त होइन। पत्रकार के अरे चाहिँ के अरे तिनकुनेको घटनामा पत्रकार जलाउँदै गर्दा त्यो पत्रकार मार्न पाइँदैन भनेर हुन्छ त? त्यो त मानव, पत्रकार हुनुभन्दा अगाडि त मानव हो नि होइन र। अब त्यो भएको हुनाले त्यसरी विभेद नगरियोस्। त्यहाँनिर पनि विभेद भएको छ, त्यो कुरा मेरो खबरदारी हो। सरकारले तुरुन्तै अनुसन्धानको क्रममा यो त्यो बहानामा यो समिति यो चाहिँ के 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 गठन गरेर यो जनतालाई गुमराहमा राख्ने र जनतालाई छलकपट गर्ने काम नगरोस् सरकारले। सिधै खुर्कोट प्रहरी चौकीको प्रहरी प्रमुख, त्यहाँ संलग्न कर्मचारीहरूलाई तुरुन्तै अनुसन्धानको दायरामा ल्याएर अनुसन्धान सुरु गरियोस् होइन। त्यहाँ सम्बन्धित निकायमा मुद्दा दायर गरोस्, सरकारले गरोस् क्या, पीडित पक्षबाट त सरकारले गर्नु पर्यो नि त, सरकारले गरोस्, कुन मुद्दा आकर्षित हुन्छ त्यो चलाओस् र त्यहाँका प्रहरी प्रमुख सिन्धुलीको र सिडिओ साहबलाई कानुनीको दायरामा ल्याएर खोज अनुसन्धान गरेर आवश्यक कारवाही गरियोस्। दोषी छन् भने, दोषी छैनन् भने सर्लक्कै सफाइ दियोस्, जनताले स्वीकार्छ। ढङ्गले लिने मात्रै हो होइन। यसले आधिकारिक र कानुनी व्यवस्था साथै जनतालाई सुनिश्चित भाग्य र भविष्य कोर्ने यसले खासै यो सूचनाको हक मात्रैको रूपमा मैले लिएको छु। अब अर्को कुरा यहाँले गरेको कुरा अब गृहमन्त्रीज्यूको राजीनामा भन्ने कुरा, राजीनामा यस्तो छ, यहाँ चाहिँ छर्लङ्ग छ। अहिले नयाँ र पुरानोमा छर्लङ्ग छुट्टिएको आकाश र जमिनको फरक। यहाँनिर यहाँहरूलाई म के प्रश्न पारौँ भने पुरानाले चाहिँ जति पनि जिन्दगीभरि बाँचुन्जेल ओगटिरहनुपर्छ भन्ने प्रवृत्तिलाई चिर्दै अहिले प्रश्न आउने बित्तिकै जहाँबाट अब राम्रो प्रश्न आए पनि नराम्रो प्रश्न आए पनि जवाफी कारबाहीमा उहाँले राजीनामा दिनुभयो। यसलाई सहज रूपमा यसरी प्रश्न हुन जरुरी छ। सबैले, नेपाली जनताले, आम सरोकारवालाहरूले, होइन, हामी जतिको जान्ने मान्नेले या सम्बन्धित निकायका पक्ष विपक्ष सबैले है, त्यसरी मान्न जरुरी छ। अर्को कुरा, हाम्रो ऐतिहासिक श्रम संस्कृति पार्टीको अध्यक्षको यहाँले प्रश्न उठाएको, उहाँले दिएको अभिव्यक्तिसँग चाहिँ होला यहाँको प्रश्न, होइन?
पक्कै पनि जस्तो अस्ति भर्खरै मात्र पनि सरकारले महेन्द्र राजमार्ग बनाउने भन्दै गर्दाखेरि महेन्द्र राजमार्ग किन बनाउनु, यलम्बर राजमार्ग बनाऊ, यलम्बर एयरपोर्ट बनाऊ, राजसंस्थाप्रति तपाईँको पार्टीको झुकाव बढेको?
यस्तो हो, इतिहासै खोतल्ने हो भने त्यो चाहिँ इतिहास होइन र भन्न खोज्नु गलत हो, होइन नि त, होइन? इतिहास नै पल्टाउने हो र इतिहासलाई नै अध्ययन गर्ने हो र इतिहासको अभ्यासमा जाने हो यदि भने त्यो इतिहास त धेरै पुरानो हो नि त, होइन? जुन महेन्द्र इतिहास पल्टाउन खोजिएको छ त्योभन्दा त के अरे सयौँ वर्ष पुरानो इतिहास त त्यो होला नि त, जुन हाम्रो पार्टी श्रम संस्कृति पार्टीको अध्यक्षले उठाएको हो, होइन? एलम्बर, होइन, राज्यको या चाहिँ तपाईँको चाहिँ जुन कुरा उठाइएको छ त्यो कुरा त तपाईँको इतिहास त त्यो पुरानो होला नि त। इतिहासै केलाउने भएदेखि त्यताबाट जाउँ, होइन भने कुनै पनि काम गर्दाखेरि अहिले भइरहेको काम पहिले भइरहेको कामलाई नै त्यो अर्को नामाकरण गर्नुपर्छ भन्ने चाहिँ होइन। यो नयाँ ढङ्गले बढ्दाखेरि के हुन्छ भन्नु त गलत होइन होला नि त, होइन? त त्यसरी हो, त्यो खालको अभिव्यक्ति त्यो गलत भन्नु नि मिल्दैन है। अब इतिहासै पल्टाउने हो भने चाहिँ यसरी जाउँ, पुरानो इतिहासलाई पनि लिँदाखेरि के फरक पर्छ र, होइन? उहाँ पनि त्यतिखेरको यही देशको राजा चलाउनु भएको हो, होइन? त्यसरी जानुभयो। त्यसलाई फेरि हजुरले यहाँले भने जस्तो के अरे राजाप्रति झुकाव भन्न मिल्दैन, त्यसलाई इतिहास मात्रै भन्न मिल्छ, इतिहास हो। अहिले महेन्द्रको कुरा उठाउँदाखेरि त्यसलाई पनि इतिहासै हो। उहाँलाई म त्यो पनि म जतिको मान्छेले त्यो पनि भन्दिनँ कि उहाँ फेरि राजसंस्थावादी हो भन्दिनँ म, होइन?
इतिहासै हो पक्कै पनि।
हजुरले भने जस्तोमा म जाँदिनँ नि त। तपाईँको उहाँ चाहिँ इतिहास मात्रै हो क्या, त्यो इतिहास चाहिँ उहाँले हिजो इतिहासमा राम्रो गर्नुभएको थियो।
तर यलम्बर पनि राजा थिए नि त, राजाको दृष्टिकोण, पारदर्शिता या भनौँ नीतिहरू त्यो हिसाबको देशमा ल्याउनुपर्छ भन्ने धारणा तपाईँको पार्टीको अध्यक्षको?
महेन्द्र पनि त राजा थिए नि त, महेन्द्र पनि त राजा थिए, त्यो इतिहासै त हो, होइन? अब त्यो इतिहासलाई मात्रै सम्झिने हो क्या, फेरि त फर्काउन सकिँदैन नि त। महेन्द्र आउनुहुन्छ, आउनुहुन्न नि, होइन? एलम्बर आउनुहुन्छ, आउनुहुन्न नि। अब यति हो क्या।
तर भोलिको दिनमा राज संस्था त देशमा आउन सक्छ नि त इन्द्रजी, राज संस्था आउन सक्छ।
अब यो यति राज संस्था यस्तो होइन, राज संस्था
तपाईँको पार्टीको धारणा के छ राजा बारे? ठ्याक्क प्रश्न पारिदिनुहोस् न, तपाईँ किन कुरा घुमाउँदै हुनुहुन्छ कि?
होइन कुरा घुमाएको छैन। राज संस्था के को लागि आउने, के को लागि आउने, यति भन्नु त मलाई, के को लागि आउने राज संस्था, होइन? राज संस्था जनताले चाहेको जनताको हक र अधिकार सुनिश्चित गर्नलाई हो भने त 240 वर्ष चलाउँदाखेरि, होइन? अब अर्को कुरा, राज संस्था नै ल्याउने हो भने कसलाई ल्याउने भन्ने कुरा हो नि त। ल राज संस्था मान्ने, होइन? तर कसलाई ल्याउने भन्ने कुरा
तर तपाईँहरूको धारणा अनुसार राजा मान्ने तर किराँतको राजा हुनुपर्छ होइन र तपाईँको पार्टीको धारणा अनुसार?
होइन, होइन, त्यो पनि होइन। राज संस्था यहाँहरूले भनेको र यहाँहरूले बुझेको अहिले प्रश्न गरिरहँदा यहाँहरूले राजा मान्ने चाहिँ कसलाई भनिदिनु त, मलाई प्रश्न पारिदिनु न, म जवाफ दिन्छु। राजा मान्ने चाहिँ कसलाई के, होइन? राज संस्थै के अरे तपाईँको विलय भइसकेको अवस्थामा अहिले नयाँ जति प्रवृत्ति छ त्यो प्रवृत्तिलाई युज गर्नु, हामीले उठाएको कुरा श्रम, संस्कृति र प्रवृत्ति, जसरी यो तिनवटा कुरालाई सँगै लिएर जानुपर्छ। हाम्रो संस्कृति पनि चाहिन्छ, होइन? श्रम पनि चाहिन्छ, प्रवृत्ति पनि चाहिन्छ। अहिले नयाँ उत्पादन भएका प्रवृत्ति र उत्पादन गर्दै गर्दाखेरि अगाडि बढ्ने जनताको हक हित र अधिकार देशको सुनिश्चित भविष्य कोर्नको लागि अगाडि बढ्ने, होइन, भन्दै गर्दा फेरि इतिहासलाई पल्टाएर राजा ल्याउने भन्ने कुरा हुन्छ। राजा ल्याउँदाखेरि कसलाई ल्याउने, होइन, ल शाही सत्तालाई ल्याउने। त्यतिखेर एउटै कुरा म त किन के गर्छु भने तपाईँको ल राजा ल्याउने रे, हिजो राजाको चाहिँ तपाईँको वंशनाश हुँदै गर्दाखेरि होइन, सबै वंश त नाश भयो, तर बाँचेको वंशले यो वंश कसरी नाश भयो यसको छानबिन गर्नुपर्छ, दोषीलाई कारबाही हुनुपर्छ भन्न नसक्नेलाई फेरि राजा बनाउने हो। नेपाली जनताले यही बुझ्नुपर्ने होइन, यही बुझ्नुपर्ने होइन।
निकै जटिल प्रश्न उठाउनु भयो।
अब आफ्नो घरको समस्या समाधान गर्न नसक्नेले देश र जनताको समस्या समाधान गरिदिन्छ भनेर फेरि पत्याइदिनु पर्ने यो प्रवृत्तिमा, यो प्रवृत्ति कहाँबाट कहाँ पुगिसक्यो होइन। अब अन्य देशको के अरे अन्य मुलुकले चाहिँ तपाईँको चन्द्रमामा गएर चाहिँ जग्गा प्लटिङ गरेर बेच्ने प्रवृत्ति अगाडि बढिसक्यो। हामी फेरि इतिहासलाई नै दोहोऱ्याउने हो त, हामी फेरि ढुङ्गे युगमा फर्किने हो, हामी फेरि विभिन्न द्वन्द्व गर्ने हो। यो हुन सक्दैन, यो हुँदैन।
तर देशमा राजा हुँदाखेरि अहिलेको तुलनामा धेरै सुशासन थियो, धेरै विकास भयो भनेर पनि जनताले भनिरहेका छन् नि त।
छैन। सुशासन कसलाई मान्ने, सुशासन केलाई मान्ने? तपाईँको रिस उठेकै कारणले होइन कोत पर्व राखेर अनि त्यो कुनै जङ्गलमा लगेर मान्छे मारेर जिउँदै गाड्ने होइन, खाल्टो खनेर माटोमा जमिन मुनि गाड्ने कोत पर्वको रूपमा मनाउनेलाई अनि मानिदिनु पर्ने, हामीले जनताले मानिदिनु पर्ने, नेपाली जनता सोझो भएको कारणले जे भन्दा नि मानिदिनु पर्ने, अनि त्यसलाई होइन त्यो पनि मानिदिनु पर्ने।
त्यसो भए 17,000 जनालाई मारेर ल्याएको गणतन्त्रलाई पनि हामीले मानिदिनु पर्ने भन्न खोज्नु भएको?
यो कुनै पनि हुँदैन, न गणतन्त्र हुन्छ न राजतन्त्र हुन्छ होइन। नेपाली माटो सुहाउँदो श्रम संस्कृति र प्रविधि मान्ने हो, नेपाली जनताले सुहाउँदो सोच्न सक्ने भाग्य र भविष्य निर्माण गर्ने हो है। नेपाली माटो सुहाउँदो मात्रै क्या, धेरैतिर जानु परेन। यहाँ चिल्ला चिप्ला कुरा गरेर यो भयो इतिहास पल्टाउने हो भने अघि हजुरले भने जस्तै इतिहासै पल्टाउने हो भने 17,000 नेपाली जनता मारिरहँदाखेरि अहिले म कुरा गरौँ, 17,000 नेपाली जनता मारेर त्यही मुद्दा उठाएको होइन, दलित जनजाति आदिवासी मधेसी मुस्लिम भनेर त्यही मुद्दाको कारणले 17,000 नेपाली जनता मारिरहँदाखेरि होइन कसै कसैलाई मन्त्री राष्ट्रपतिसम्म पुर्याइएको हो नि, पुर्याएको हो नि जनताले। र अहिले भयो कि त्यही कारणले दलित भएकै कारणले चाहिँ भेरीमा बग्नु पऱ्यो होइन। अहिले नयाँ चाहिँ तपाईँको सिन्धुलीमा अनुसन्धानको क्रममा भएको एउटा ल अपराधी मानौँ कानुनी रूपमा, म नि कानुनको विद्यार्थी भएकोले अपराधी भएको कारणले नै तपाईँको चाहिँ हिरासतमा हुँदै गर्दाखेरि उसको प्रहरीले कुटेर मृत्यु हुन्छ भने प्रहरीलाई सोधपुछ गर्न जाँदा पनि चाहिँ हामी जतिको मान्छे जाँदाखेरि हामीलाई पनि अपराधी जस्तो चाहिँ व्यवहार गरिन्छ भने त्यसलाई मानिदिनुपर्ने गणतन्त्र के हो? गणतन्त्र के हो? राजतन्त्र? अब जनताले मान्दैनन्। अब हामीले जनताको भाग्य र भविष्य कोर्नको लागि ऐतिहासिक श्रम संस्कृति पार्टीले तपाईँको श्रम संस्कृति र प्रवृत्तिको झगडा गर्दै उजागर गर्दै जनताको भाग्य र भविष्य कोर्नको निमित्त अगाडि बढ्नुपर्छ। यो कुरा जनताले बुझ्न जरुरी छ।
कुनै न कुनै एउटा ठोस तन्त्र त चाहियो होला नि त, देश कसरी अगाडि बढ्छ, कुन दर्शनमा अगाडि बढ्छ, कुन सिद्धान्तमा अगाडि बढ्छ भन्ने कारणहरू चाहिएन।
तन्त्र ल्याउन सकिँदैन, नेपाल तन्त्र ल्याउन सकिँदैन, नेपाली जनताले चाहेको तन्त्र ल्याउन सकिँदैन। अरूकै नक्कल गर्नुपर्छ, मार्क्सवादको नक्कल गर्नुपर्छ, महेन्द्रको नक्कल गर्नुपर्छ। हिजो पृथ्वीनारायण शाहले के गरे भनेर इतिहास जान्नुपर्छ। के ढुङ्गे युगतिर फर्किने हो अब हामी? यो हुन्छ?
होइन, तपाईँको र तपाईँको पार्टीको अध्यक्षको कुरा चाहिँ कस्तो हुन्छ भन्दा नि, 3 करोड नेपाली जनताले खडाङ खडाङ गर्दै बाटो खन्नुपर्ने, 3 करोड सडकमा उत्रिनु पर्ने भन्ने जस्तो अभिव्यक्तिहरू आउँछ कि।
आवश्यक पर्यो भने उत्रिनुपर्छ, आवश्यक पर्यो भने उत्रिनुपर्छ। देशको विदेशको गुलाम हुनुभन्दा देशमा पानी पिएर भोकै मर्नु चाहिँ देशप्रेमी हो क्या। यो कुरा तपाईँ लेखेर राख्नुहोला। कुनै देशको अरू देशको गुलामी बनेर होइन, अरूको गाली खानु होइन, अरूको हप्की दप्कीमा बस्नुभन्दा मेरो देशको म पानी पिएर स्वाभिमानी भएर बाँच्न पाउनु चाहिँ मेरो नैसर्गिक अधिकार मान्नुपर्छ। यो कुरा नेपाली जनताले बुझिसक्नु भएको छ, हामीले बुझाइसकेका छौँ, हामी बुझेका छौँ।
हामी जतिको मान्छे यो पार्टीमा छौँ, त्यो भएको हुनाले हामी हरेक प्रकारको खबरदारी गरेका छौँ, खबरदारी गर्छौँ। यो तपाईँको फेरि पनि म आएँ, यो चाहिँ अहिले नयाँ सरकार छ, नयाँ सरकारलाई राम्रो कामको लागि हाम्रो एकदमै सम्मान छ, साथ छ, होइन। नराम्रो काम हुन्छ भने हर प्रकारमा हर शब्दमा हामी प्रश्न उठाउँछौँ, त्यो हाम्रो अधिकार पनि हो, जनताले हामीलाई सुनिश्चित गरेको व्यवस्था पनि हो, होइन। त्यो संविधानमा लेखिएको व्यवस्था पनि कानुनी धारा उपधारामा उपलब्ध भएका कुराहरू हामी प्रयोग गर्छौँ।
सरकारकै विषयमा समीक्षा गर्नुपर्दा भर्खरै मात्र सुकुम्बासी बस्तीमा बालेन शाहको सरकारले डोजर चलाएको छ। यो विषयलाई कसरी हेर्नुभएको छ, कसरी निहाल्नु भएको छ?
यहाँले मलाई एउटा कुरा प्रश्न पार्दिन मैले निवेदन गरेँ। सरकारको निर्णय बमोजिम डोजर चलेको हो कि स्थानीय निकायको निर्णय बमोजिम वडा हुँदै, होइन, नगरपालिका गाउँपालिका हुँदै का वडाहरूको तहबाट निर्णय भएको हो कि सरकारबाटै प्रधानमन्त्री कार्य एकछिन एकछिन
सङ्घीयतामा नि इन्द्रजी, सङ्घीयतामा तिनटै तहको सरकारले एकजुट भएर काम गर्नुपर्ने हुन्छ, माथिबाट आएको आदेश भनिन्छ नि।
ठिक छ, ठिक छ। त्यो त्यही त म यहाँलाई प्रश्न पार्न के अनुरोध
स्थानीय तह कहाँ पर्छ होला इन्द्रजी? प्रधानमन्त्रीको मातहतमा होइन?
होइन, स्थानीय तह प्रधानमन्त्रीको मातहतमा पर्छ। त्यही त मैले यहाँ प्रश्न पार्न खोजेको कुरा के हो भने प्रधानमन्त्रीको कार्यालयबाट निर्णय भएको सूचनालाई आधार मानेर स्थानीय तहले त्यो कुरा गरेको हो कि स्थानीय तहको पहिले नै कुनै निर्णय भइसकेकोलाई चाहिँ कार्यान्वयन गरेको हो, त्यो कुरा प्रश्न पार्दिनँ भने क्या। अहिले हालसालै सरकार गठन त नयाँ सरकार छ नि त, नयाँ सरकार भइसकेपछि होइन, नयाँ सरकार गठन भइसकेपछि मन्त्री परिषदको बैठकले निर्णय गरेको कुरालाई स्थानीय निकायले निर्णय के अरे कार्यान्वयन गर्यो कि पहिलेकै कुरालाई कार्यान्वयन गर्यो?
पक्कै पनि।
यो कुरा त अहिले उठेको होइन नि त, पहिलेदेखि नै उठेको हो नि त, है। अनि अहिले अब यो सरकार एउटा कुरा के हुन्छ भने नि, यो पहिलेको निर्णयलाई गर्न नसकेको कुरा अहिले सरकार हुँदाखेरि गर्छु भनेर यो सरकारलाई दबाउन पनि गरिएको हुन्छ क्या। त्यो भएर त्यो निर्णय खोजेको मैले, त्यो अघि मैले कुनै पनि उसमा भेटेको छुइनँ, त्यो भएर यहाँहरूलाई मैले प्रश्न पारिदिन अनुरोध गरेको हो क्या।
त्यस्तो नेपालको सबैभन्दा ठुलो पार्टी रासपाको प्रमुखले के भनेको छन् भन्दाखेरि भोलिको दिनमा सुकुम्बासी बस्तीमा यदि डोजर चल्यो भने त्योभन्दा अगाडि मेरो छातीमा डोजर चलाउनुहोस् भनेर भनिरहेको छन्।
त्यही त मैले भनेको कहाँनिर भने त्यो ठिक छ क्या, त्यो भन्नुभएको छ, होइन होइन होइन,
नैतिकताको आधारमा पनि त्यो पार्टीको सरकार भएपछि रोक्नुपर्ने होइन त, स्थानीय तहबाट भयो यो कुरा।
त्यो निर्णय चाहिँ सरकारको प्रमुखबाट मन्त्री परिषदको बैठकबाट भयो भएन भन्ने जानकारी भएन, यहाँले पनि खुलाउन सक्नु भएन। त्यसलाई मैले कसरी समेटेँ भने यो स्थानीय निकायले भएको पहिले नै भएको कारणले त्यो भएको यदि हो भने अब सरकारले के अरे जवाफ त सरकारले दिनैपर्छ, किन नेतृत्व भएको हो, यो अवस्थामा यसो नगर, हामी नीति निर्माण गर्छौँ होइन, त्यसपछि यसलाई के अरे व्यवस्थापन गरेर अगाडि बढ्छौँ भन्नु पऱ्यो, या मैले नै गरेको हो, मैले चाहिँ जे गर्दा नि हुन्छ भनेर दमन गर्नु पऱ्यो।
दिनै भयो।
दुईवटा कुरा हुन्छ क्या, अप्सन त दुईवटा तिनटै हुन्छ नि त होइन, भन्नु पऱ्यो। यो कुरा चाहिँ अब सरकारको जवाफदेहितामा भर पर्ने कुरा हो। अहिले मैले चाहिँ यहाँनिर के भन्न खोजेको भने मैले आधिकारिक प्रमाण चाहिँ प्रधानमन्त्री कार्यालयबाट होइन कुनै पनि निर्णय भएको अवस्था चाहिँ नदेखेको कारणले म यहाँनिर आइरहेको क्या, यहाँलाई यो कुरा चाहिँ मैले दर्शाइरहेको हो है। त्यो भएको हुनाले पहिलेकै यदि त्यसरी चाहिँ गरिएको हो भने त्यो कुरा पनि सरकारले जवाफ चाहिँ दिनुपर्छ होइन, यो अवस्थामा अहिलेलाई रोक्नु या अब यो अवस्थामा यसरी दमन गर्दै जानु फरक परेन होइन। भनिसकेपछि अब विपक्षी दलमा रहेका साथीहरूले त्यही अनुसारको प्रस्तुति हुन्छ होइन, जनताको मनोभावनामाथि खेल्न पाइँदैन भन्ने हो। घाँस बाँस कपास भनेको के हो भनेर त्यतिखेर बुझौँला होइन, अहिले त्यो जरुरी भएन। अब मैले खोजेको कुरा नभेटेको कारणले अहिले जवाफदेहिता चाहिँ सरकारको छ अभिभावकको हिसाबले, तर आधिकारिक निर्णय मन्त्री परिषदबाट नआइकन फेरि बालन सरकारकै कारणले भनौँ न, नयाँ सरकारकै कारणले सुकुम्बासीमा डोजर चलो भन्नु चाहिँ कपोकल्पित र भ्रमित हुनसक्छ होइन। यो चाहिँ पहिलेदेखि नै चलेको हुनाले स्थानीय निकायमा त तपाईँको सबै दलका प्रतिनिधिहरू हुनुहुन्छ होइन, त्यसलाई प्रतिशोध साध्न पनि गरिएको हुनसक्छ नि त। ती कुरालाई पनि त न्याल्ने हो नि त। अहिले नयाँ सरकार छ, यो सरकारलाई ढाल्न पनि यो काम गरौँ, यो भयो भने सरकार विवाद पर्छ भन्ने पनि हुनसक्छ हैन। सरकारको निर्णय नआएको कारणले बोलिरहेको छु है म कसैप्रति त्यो छैन, तर म जनताप्रति चाहिँ निस्वार्थ भावले आवाज उठाउने मान्छे हो हैन। जनताले घाँस बाँस कपास पाउनुपर्छ, सुकुम्बासी के हो भन्ने कुरा हैन, उसको पहिचान खुलाउनुपर्छ। 3 पुस्तासम्म जग्गा जमिन छैन भने हजुरबुवा बुवा र छोराको पालासम्म, नातिको पालासम्म उसको चाहिँ जग्गामा कुनै पनि लाल पूर्जामा उसको नाम समावेश छैन भने त्यसलाई सुकुम्बासी मान्ने हो हैन। सुकुम्बासी मान्ने पनि त नर्म्सहरू हुन्छ नि त, कानुनहरू हुन्छ नि त। त्यो सुकुम्बासीको पहिचान खुलाएर त्यसलाई व्यवस्थापन गर्नुपर्छ सरकारले हैन। सरकार जुनसुकै यहाँले भने जस्तो अघि मैले कुरा गरिरहँदा यहाँले भन्नुभयो नि जुनसुकै पनि चाहिँ सरकारकै निकायमा चल्ने हो नि त भन्नुभयो नि, त्यही अनुसारले हेर्ने हो भने पनि हामीले गर्ने भनेको घाँस बाँस कपासको ग्यारेन्टी गर्नुपर्ने कानुनी प्रावधानको आधारमा अगाडि बढ्दाखेरि हामीले गर्ने भनेको त्यही नै हो। त्यसो भएको हुँदा यदि त्यस्तो छ सुकुम्बासीको पहिचान खुल्छ भने त्यसलाई व्यवस्थापन सरकारले तुरुन्तै गर्नुपर्छ। यो त्यो बहानामा कुनै पनि बहानाबाजी गर्नुहुन्न। यो सुकुम्बासी आयोग, भूमि आयोग यो निर्माण गरेर कुनै पनि आसेपासेलाई जाहिर खुवाउने भन्दा पनि सिधै निर्णय गरेर, सिधै एउटा खालको कानुन पास गरेर सिधै चाहिँ तपाईँको उसको जन्मस्थान कहाँ हो, उसको नागरिकता कहाँ प्राप्त भएको छ, उसको वडा कहाँ हो, त्यहाँ लगेर जग्गा जमिन दिएर हैन उसलाई व्यवस्थापन गर्नुपर्छ। यो फेरि कहाँको कुनै जिल्लाको चाहिँ काठमाडौँमै आएर जग्गा जमिन पाउनुपर्छ भन्ने चाहिँ कानुनमा हुँदैन हैन। ती कुराहरूलाई मध्यनजर गरेर व्यवस्थापन चाहिँ गर्नुपर्छ सुकुम्बासीको हकमा। सुकुम्बासीको पहिचान खुलाएर, पहिचान खुलिसकेको हकमा है फेरि हैन। सुकुम्बासी त अब यहाँ विभिन्न प्रकारको हुन्छ, धेरै कुराहरू यहाँ नबोलौँ। अब यो पार्टी पुराना दलहरूको सुकुम्बासी छन् यहाँ, धेरै छन् क्या, पार्टीमा साँठगाँठ गर्नेहरूका सुकुम्बासी छन् यहाँ हैन, धेरै प्रकारका सुकुम्बासी छन् हैन। ती सुकुम्बासीले गर्दा मैले भनेको जस्तो कानुनी रूपका सुकुम्बासीहरू ओझेलमा परेको अवस्था छ। त्यो कारणले हामीले सुकुम्बासीको मेन पहिचान खुलाउन जरुरी छ हैन। प्रमुख रूपमा पहिचान खुलाएर तिनीहरूलाई व्यवस्थापन गर्नु जरुरी छ। अब यो के अरे पार्टीगत हिसाबका सुकुम्बासीलाई चाहिँ हैन, अब एनजिओ आइएनजीको सुकुम्बासीलाई चाहिँ हैन, तिनलाई चाहिँ तह लाउन पनि जरुरी छ हैन। अब मैले फेरि यसो भनिरहँदा चाहिँ सबै कुराको विरोधी भन्छन्, तर यथार्थ के हो भने यथार्थमा जाने हो क्या हामी है। हामी यथार्थमा के जाने
त्यही त, तपाईँको धारणा अनुसार सुकुम्बासी बस्तीमा डोजर चलाउनु ठिक हो कि होइन, तपाईँलाई के लाग्छ ठ्याक्कै भन्नुहोस्।
होइन? सुकुम्बासी बस्तीमा डोजर चलाउनु चाहिँ गलत हो। मैले भने जस्तो पहिले नै पहिचान खुलाएर पहिचानको आधारमा जति छन् तिनलाई व्यवस्थापन गरेपछि मैले भनेका अघि उच्चारण गरेका शब्दहरूमा पर्नेहरू छन् नि, तिनीहरू आफै साइड लाग्छन् क्या। यो कुरा ढुक्क हो, यसमा कुनै दुई मत छैन। त्यसो भएको हुनाले पहिचान खुलाउन जरुरी छ। अहिले नै डोजर चलाएर आतङ्क मच्याउनु र जनतालाई आक्रोशित बनाउनु चाहिँ त्यो के अरे वैज्ञानिक हिसाबले पनि बुद्धिमानी हुँदैन, कानुनी हिसाबले पनि त्यसलाई तपाईँको बौद्धता मानिँदैन। त्यसो भएको हुँदा त्यसको पहिचान खुलाएर मात्रै अगाडि बढ्दाखेरि राम्रो हुन्छ। पहिचान खुलाएर के अरे टपकै सुकुम्बासीलाई हैन, प्रमुख सुकुम्बासीलाई टपकै टिपेर चाहिँ व्यवस्थापन गरिदिने बित्तिकै अरू मैले भनेको जस्ता त साइड लाग्दैनन्, समस्याको समाधान भएन। यहाँ समस्याको समाधान गर्नु सजिलो छ, तर त्यसरी थिचोमिचो कि पहिचान खुलाएरै त्यसो गरेको हो भने फेरि ठिक छ है। त्यहाँ चाहिँ मैले भनेका र मैले उच्चारण गरेकाहरू मात्रै छन् भने चाहिँ त्यो गर्नु पनि ठिक छ, डोजर चलाउन पनि ठिक छ हैन। तर पहिचान नखुलाइकन त्यसो गर्नु र व्यवस्थापन गर्ने ऐन कानुन नबनाइकन त्यसो गर्नु चाहिँ गलत हो। जोसुकै होस्, त्यो हाम्रै पार्टीको सरकार किन नहोस् हैन, हामीले पनि गर्नु हुँदैन र अरूले पनि गर्नुहुन्छ भने त्यो गलत हो। त पहिले चाहिँ पहिचान खुलाएर कानुनी रूपमा, कानुनलाई त मान्ने होला नि त हैन, कानुनी रूपमा तिनीहरूको चाहिँ घाँस बाँस कपासको ग्यारेन्टी गर्ने हो भने यो गर्न जरुरी छ।
होइन भने चाहिँ सिधा रूपमा त्यसो गर्नु चाहिँ गलत हो।
राजसभाको सरकार बनेको करिब एक महिना भइसक्यो, विभिन्न निर्णयहरू राजसभाको सरकारले लिएको छ र त्यसलाई कार्यान्वयन पनि भइरहेको छ होइन। शिक्षाको क्षेत्रमा विभिन्न निर्णय छ, स्वास्थ्यको क्षेत्रमा विभिन्न निर्णय छ। के लाग्छ तपाईँलाई, राजसभाको सरकार बनिसकेपछि लिएको निर्णयहरू ठिक छ या छैन, के सुधार गरेर अगाडि बढ्नुपर्छ?
होइन, धेरै कुराहरू सुधार गर्नुपर्छ। यो अब यस्तो हुन्छ, स्क्रिन छालामा मात्रै कोतारेर त्यो मेन रोग पत्ता नलगाइकन छाला मात्रै कोतारेर औषधि लाएर रोग बिसोक हुँदैन। धेरै कुराहरू सुधार्नु छ। यदि उहाँहरूले सुधार्नुहुन्छ भने स्वास्थ्यमा, शिक्षामा होइन, तपाईँको यो जति पनि अहिले को बजेट जुन जुन शीर्षकमा खर्च भइरहेछ त्यही बजेटका आधारले हामी हर कुरा निःशुल्क गर्न सक्छौँ। यो कुरामा कुनै दुई मात्रै छैन। मैले डाटामा बोलेको छु है, मैले कुनै के अरे मेरो व्यक्तिगत आधारमा मेरो मनगढन्ती कुरामा बोलेको छैन।
स्वास्थ्य र शिक्षालाई निःशुल्क गर्नुपर्छ भन्दै हुनुहुन्छ।
निःशुल्क गर्न सकिन्छ, निःशुल्क गर्न सकिन्छ। यही बजेट जति पनि खर्च भएको छ नि, यो जुन जुन शीर्षकमा गएका वर्षहरूमा जुन जुन शीर्षकमा जति जति बजेट खर्च भएको छ नि, त्यही बजेटले पुग्छ।
अहिलेसम्म सरकारले बिमाको अस्पतालहरूको बिमाको पैसा तिर्न सकेको छैन, कुनै अस्पतालको 1 अर्बसम्म पुगिसकेको छ। त्यो तिर्न नसकेको बेलामा तपाईँ शिक्षा र स्वास्थ्यलाई निःशुल्क गर्ने भन्दै हुनुहुन्छ?
त्यो त यस्तो हुन्छ, आफ्नो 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 आसेपासेलाई पाल्नुपर्छ अनि कहाँबाट दिन सकिन्छ? यो अहिले गरेको सरकारले गरेको निर्णय यदि सही हो भने चाहिँ यहाँलाई म के प्रश्न पारौँ भने यो शिक्षक सङ्गठन दलीय सङ्गठन है, शिक्षकहरूको दलीय सङ्गठन खारिज गर्नुपर्छ भन्नेको छ नि, यो कुरामा म एकदम सहमत छु है। म र मेरो पार्टी सहमत छ। एकछिन है, यो मेरो पार्टीको नि, हाम्रो पार्टीको नि हुँदैन र अरूको नि हुनु हुँदैन। शिक्षक सङ्गठन हुनु हुँदैन, विद्यार्थी सङ्गठन हुनु हुँदैन, जातीय सङ्गठन हुनु हुँदैन, होइन?
तपाईँहरूले सङ्गठन विस्तार गर्न नसकेर तपाईँले यो भन्दै हुनुहुन्छ कि के हो?
हाम्रो सङ्गठन विस्तार किन भएको छैन? तपाईँले हेर्नु भएको छैन? सङ्गठन विस्तार गर्नलाई सङ्गठनमा के अरे जातीय सङ्गठन चाहिन्छ? नेपाली सङ्गठन भन्न सकिँदैन, नेपाली नागरिक सङ्गठन भन्न सकिँदैन। नागरिक आउँछन् नि, हामीसँग नागरिक छन् क्या, जातीय सङ्गठन छैन। हामी जातीय मान्दैनौँ। मानव प्रजननबाट जन्मेको मान्छेलाई मान्छे मात्रै मान्छौँ क्या हामी। यति कुरा तपाईँले लेखेर राख्नुहोस्। हामी कुनै जात धर्म लिङ्ग होइन लाई
विद्यार्थी सङ्गठनको विषयमा धारणा के छ तपाईँको? त्यो प्रश्न पारिदिनुहोस् न विद्यार्थी सङ्गठनको विषयमा।
हजुर विद्यार्थी सङ्गठन हुनु हुँदैन। यो विद्यार्थी सङ्गठनले जति पनि अराजकता फैल्याएर होइन आफ्नो पार्टीलाई माथि उठाउने जुन प्रवृत्ति छ, देख्नु भएन? विद्यार्थी सङ्गठनले के गरेको छ? राम्रो काम के गरेको छ? विद्यार्थीको हक हित अधिकारको लागि के गरेको छ? खुकुरी लिएर क्याम्पसमा जानेलाई होइन विद्यार्थी अधिकारको कुरा मानिदिनु पर्ने जनताले, त्यहाँ अध्ययन गर्ने विद्यार्थीले मानिदिनु पर्ने भन्नु त देख्नु भएन? खुल्याम रूपमा खुकुरी लिएर क्याम्पसमा खुकुरी लिएर गएको छ। त्यो के हो? को हुन् तिनीहरू भन्नु न? पार्टीका विद्यार्थी सङ्गठन होइन, कुनै पनि दलका, कुनै पनि क्या, हाम्रो बाहेकका कुनै पनि दलका पार्टीका कार्यकर्ताहरू। अनि त्यस्तोले देश र जनताको हित गर्छन् भनेर सङ्गठन राखिदिनु पर्ने, त्यसलाई खारिज गर्दाखेरि मान्नु पर्दैन, त्यसलाई खारिज गर्नुपर्छ। ए बाबा, तपाईँलाई पार्टीगत के अरे चाहिँ आस्था छ भने वैचारिक रूपमा चुनाव मार्फत जनताको मन जितेर जनताको ब्यालेटबाट आउनु न, होइन? तपाईँ पत्रकार सङ्गठन तपाईँले किन गर्नु पर्यो पार्टीगत हिसाबमा? तपाईँलाई आस्था छ भने त होइन पत्रकारिताबाट राजीनामा दिने, सर्लक्क पार्टीमा सदस्य लिने, टिकट लिने, जाने, जनताको मन भावना बुझ्ने, होइन, उहाँहरूको मन भावना जितेर तपाईँको चुनावमा ब्यालेट मार्फत आउनु सकियो नि। यो त्यो बहाना गर्नु नै गलत हो क्या, त्यसले नै देशलाई अहित गराएको हो क्या। यो अहिलेसम्म जनताले जति दुःख पाएका छन् नि, जनताले यो त्यो बहानामा दलित जति जनजाति आदिवासी मुस्लिम जसरी बनाइयो नि, यो कसैले बनाएको होइन, यो दलहरूले बनाएको। न यो कुनै कानुनमा लेखिएको कुराहरू पनि दलहरूले लेखेका हुन्, होइन? तपाईँको कुनै न धर्ममा लेखिएको छ, होइन? कतिपयले हिन्दू धर्ममा केही कुरा लेखिएको छ भन्छन्, होइन? त्यसलाई म चाहिँ त्यसलाई मान्दिनँ।
मैले शास्त्रको पनि अध्ययन गरेको हुनाले त्यसलाई पनि मान्दिनँ म। त्यो भएको हुनाले यी कुरा चाहिँ जति पनि गरेको छ दलका नेता भनाउँदाहरूले गरेको कारणले यी सबै कुरा खारेज गर्नुपर्छ। चाहे त्यो विद्यार्थी सङ्गठन किन नहोस्, चाहे त्यो धार्मिक संस्था किन नहोस्, होइन? अब कुनै पनि कुरा न्यायालयका कुरामा पनि जातीय सङ्गठन हुनु हुँदैन।
धार्मिक संस्थालाई खारेज गर्ने कुरा गर्दै हुनुहुन्छ तपाईँ? धार्मिक संस्था, देशमा भएका धार्मिक संस्थाहरूलाई खारेज गर्ने कुरा
धार्मिक संस्था खारेज गर्ने कुरा गरिनँ मैले। सङ्गठन हुनु भएन, दलीय रूपमा सङ्गठन हुनु भएन क्या, यति भनेको मैले। कहाँ खारेज गर्ने कुरा गरेँ? धार्मिक कुरा त जस्तो मेरो आमा चाहिँ मेरो आमा हुनुहुन्छ भने अरूको आमा पनि त आमा हुनुहुन्छ, होइन? धर्मलाई यसरी हेर्ने हो। मैले भनेको मतलब मैले कुनै धर्म मान्छु भने त्यो धर्म चाहिँ मेरो, अरूको चाहिँ धर्म होइन भन्न पाइएन क्या, होइन? यो संविधानमा टेकेर कुरा गर्दैछु है म। त्यो भएको हुनाले त त्यसरी जान जरुरी छ। यो त्यो बहानामा कुनै पनि सङ्गठन हुन जरुरी छैन। त्यो धार्मिक हो यहाँनिर भनेको, त्यो धार्मिक किन नहोस्, धार्मिक संस्था किन नहोस्, होइन? यो चाहिँ विद्यार्थी सङ्गठन किन नहोस्, होइन? त्यो पहिचानिक रूपमा पहिचानको आधार भन्ने संस्था किन नहोस्, ती कुराहरूलाई सबै चाहिँ डोमिनेट र भोट बैङ्क मात्रै बनाउने जुन प्रवृत्ति छ त्यो प्रवृत्तिलाई चिर्नको निमित्त यो कुरा सही छ, यो चाहिँ खारिज गरिहाल्यो हुन्छ, होइन? त्यो भएको हुनाले अब धेरै कुराहरू बाँकी छन् काम गर्नलाई, एकैचोटि छो मन्त्र हुँदैन। त्यो भएको हुनाले धेरै कुराहरू सरकारीकरण गर्नुपर्ने नै जरुरी छ, होइन? अब निजी विद्यालयहरूको व्यवस्थापन गर्नुपर्ने होला, होइन? सरकारी मात्रै राख्नु पर्यो कि निजी मात्रै राख्नु पर्यो, मेरो भनाइ, मेरो माग, होइन? अब यी सडकमा गुडिरहने गाडी पनि कि निजी मात्रै बनाउनु पर्यो कि सरकारी मात्रै बनाउनु पर्यो। यसो गर्दाखेरि एउटा खालको चाहिँ जनताले सुविधा पाउँछन्। एउटा मात्रै बनाउनु पर्यो कि यहाँ त दोधारे भयो क्या तपाईँको। अब एउटा कुरा यही भनौँ, शिक्षाकै कुरा लिउँ न। शिक्षाको कुरा लिँदाखेरि तपाईँको सरकारी विद्यालयमा पढाएका मान्छेहरू अहिले पनि सरकारी कर्मचारीहरू छन्, यो कुरामा दुईमा छैन। तर बोर्डिङमा पढेका विद्यार्थीहरू विदेश जानु परेको छ। यो कुरा डाटामा बोलेको है म, त्यत्तिकै बोलेको छैन, छन्। तर के छ, यो समाजको दृष्टिकोण र यो समाजको परिकल्पना, यो समाजको हेर्ने फरक धारणा चाहिँ के छ भने सरकारीमा पढाएको चाहिँ तल्लो लेभल, होइन, बोर्डिङमा पढाएको चाहिँ माथिल्लो लेभल र इज्जत हुने भन्ने छ। हो, यो कुरामा जनतालाई कतिसम्म दोधारे बनाउने त्यो सरकारले बुझ्नुपर्छ। मैले भनेको अहिलेसम्म भएका सरकारले लाइसेन्स दिएर निजी विद्यालयहरूले खोलिएका र खोल्न लगाइएकालाई व्यवस्थापन गर्ने, होइन, र अहिले अनि त्यसलाई पनि सरकारीकरण गरेर अगाडि बढाउन जरुरी छ। सरकारीकरण मात्रै गर्नु पर्यो, सरकारको मात्रै विद्यालय हुनु पर्यो क्या। जस्तो बैङ्कहरूमा प्राइभेट चिज केही पनि हुनु भएन क्या। त्यो भयो भने देशको ढिकुटी बलियो हुन्छ, राजस्व आयो नि त हरेक कुरामा, होइन? देशको ढिकुटी बलियो हुन्छ। देशको ढिकुटी बलियो भएपछि जनता सक्षम हुन्छन् र बलियो हुन्छन्, पारदर्शी हुन्छन्। सरकारमा बसेका मान्छेहरू, नेतृत्व गरेका मान्छेहरू पारदर्शी हुन्छन् भन्ने कुरा हो मेरो माग यति नै।
देशको राजनीतिक समसामयिक घटना साथसाथै देशमा भएका विभिन्न घटनाहरूको विषयमा समीक्षा गर्नको लागि अहिले हामीसँग हुनुहुन्थ्यो हर्क साम्पाङका पार्टी राष्ट्र संस्कृति पार्टीका सदस्य इन्द्रकाली कोटेजी। इन्द्रजी, समय दिनुभयो, संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँहरूलाई।